यो सोअप गर्न खोजेको होइन, यो मेरो 10-12 वर्ष अगाडि 15 वर्ष अगाडिको जुत्ताहरू यिनीहरू है। र आज लगाउँ कि भन्ने विचार गरेको थिएँ, तर यो झन्झट के अन्त जुत्ताको तुन्न लगाएको होइन। त्यस कारण चाहिँ एउटा के कुरो खुसी लागेको यो मेरो जुत्ता, यो पार्टी सुज ठ्याक्क पाइदियो कि अहिले है, हरायो भने अस्ति पनि भनेको थिएँ, पाएको भनेर म खुसी पनि छु। ल thank you.
ल साथीहरू सबैलाई गुड मर्निङ। अब हुन त दिन भइसक्यो, अब म घरबाट निस्किन्छु, भ्लग गर्ने निस्किन्छु। आज म के के भ्लग गर्छु त होइन, ताइमान गुरुङ च्यानलबाट तपाईँले यो भ्लगबाट के के पाउनुहुन्छ डेली भ्लग अन्तर्गत आज चाहिँ गर्दैछु। र आज मैले कपडा चाहिँ फेरि सधैँ त्यही हुन्छ, मलाई सबैभन्दा सजिलो चाहिँ एकदम कम्फर्ट लाग्छ होइन, जाडो पनि छ, त्यही भएर म चाहिँ एउटै ड्रेस हुन्छ, युनिक। ताइमान भनेको नाम पनि युनिक, काम पनि युनिक, सबै युनिक होइन। त्यस कारण तपाईँहरूलाई एकछिनपछि म भ्लग हुने ठाउँ त जान्छु। आज म कहाँ कहाँ जान्छु मलाई पनि फिक्स छैन कि, म यत्तिकै ऱ्यान्डम हिँड्ने हो, जहाँ पर्छ त्यहीँ भ्लग गर्ने हो, त्यस कारण त्यतै भेटौँ ल। Okay, thank you.
भयो।
ल साथीहरू, मेरो घर छेउमा एउटा यो ड्राइभिङ इन्स्टिट्युट छ होइन। म यो ड्राइभिङ इन्स्टिट्युट पनि नजिकै भएर पनि मैले भ्लग गर्न पाएको थिएन होइन। आज यसो शनिबार पनि फुर्सद भएर यसो निस्किने बेलामा ठ्याक्क घाम लागेको टक्क देखेँ क्या मैले, त्यही भएर यहाँ यसो भ्लग गरौँ भनेर यहाँ भाइहरूसँग यसो अथोरिटी लिएको होइन, अनुमति लिएर मैले यहाँ खिच्दैछु होइन। र यसको सबै डिटेलहरू अब दिनु तपाईँले चाहनुभयो भने भोलि म डिस्क्रिप्सनमा हालिदिन्छु होइन। र यहाँको अनर आज स्याटरडे बिदा भएको हुनाले उहाँहरूसँग म चाहिँ भेट्न पाइनँ। यो सबै भेटेर तपाईँहरूलाई अझै एकदम डिटेलमा दिन्छु ल, तपाईँले यदि चाहनुहुन्छ भने है। यदि मेरो ल हेर्नु त दामी छ है, यहाँबाट चाहिँ खिच्दैछ। तपाईँहरूले अब ड्राइभिङको लागि चाहनुहुन्छ भने यहाँ आउँदा हुन्छ। यो गाउँ खोला के अरे हाम्रो नवीन टोल बिबी मार्गमा पर्छ, राम्रो छ क्या होइन त। यहाँबाट सिनहरू पनि दामी देखिन्छ है त। ल साथीहरू, म अहिले यो गुडविल ड्राइभिङ इन्स्टिट्युटमा आएको छु होइन, यस्तो दामी र क्या मजाको छ क्या ठाउँ। मैले मेरो छिमेकी होइन, र मैले चाहिँ तपाईँहरूले यदि चाहनुहुन्छ भने आउनु होला है। ल हेर्नु त कस्तो दामी छ, यहाँ अप डाउन गर्ने सबै छ होइन त। वाह क्या दामी छ होइन त, यस्तो मजा बनाएको खुल्ला ठाउँमा है। हेर्नु त साथी हो, सर यहाँ माथि क्या मजा आउँछ हेर्नु त, क्या दामी छ हेर्नु त। वाह गुडविल भनेको राम्रो छ, दामी छ, सबै छ हेर्नु त। यो नजिकै छ क्या, यो यहीँ बिबी मार्गको नजिकै होइन, मेरो छिमेकी नजिकै छिमेकीहरू हो होइन। मैले भाइहरूसँग आज शनिबार चाहिँ बिदा भएको हुनाले त्यति गर्न पाइनँ। भोलि तपाईँहरू सबै दिन्छ यहाँको कसरी सिक्छ होइन, त्यो पनि म देखाउँला भन्दै आजलाई म एकैछिन यो पछि म उता जान्छु, त्यसको लागि फेरि एकछिन वेट गर्नु ल, अरू ठाउँ त गरौँ ल। ओके दामी छ है। ल साथीहरू, अब म यहाँबाट निस्किन्छु भने यस्तो दामी छ होइन, बाटोको अगाडि पिस ठाउँमा छ क्या, गाडीहरू पनि हुलालो हुन्न होइन, टक्क छ है। यहाँबाट ठ्याक्कै आउनु पुग्छ है। बच्चा पनि खेल्दै रहेछ, यस्तो दामी छ भने त है। यो रोडबाट उता चाहिँ बाटोबाट पनि जानु मिल्यो ठ्याक्कै होइन, टाइगर टप पनि देखिरहेको छ होइन। ल यस्तो दामी छ है। ल
दामी यार, ल गुड खेल्दैछ, ल ल्याउँछ खेल्दा। ल मेरो के यहाँ स्टुडेन्टहरू भेटेँ, स्केटिङ खेल्दै रहेछ यिनीहरू, दामी यार, वाउ। ल अर्को देखा भाइ, देखा देखा स्किल, वाउ ल दामी, वाउ। ल अर्को देखा यार, देखा, वाउ। तिम्रो नाम के हो? ल अस्मित होइन, ल गुड। ल एउटा देखाइदियो, ल एउटा देखाइदियो, ल ल भाइ एउटा एक पिस देखाइदियो भाइ, One item, good, thank you. ल सुरु सुरु दियो भाइ, दियो दियो, वाउ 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 दामी, वाउ दिन्छ है केटाहरूले जे वाउ खतरा यार। ल ओके भाइ, ल मेरो भ्लगलाई च्यानल सब्सक्राइब गर्नु ल। ओके ल केटाहरू जाऊ जाऊ ल, गुड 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 याउ याउ देखा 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 भाइ देखा देखा, वाउ केटाहरू दामी छ यार। त्यो म पेट्रोल हालेँ है, अब एकछिन काउन्टरतिर टक्क जाने हो होइन। ल पेट्रोल पनि हालेँ, अब दामी तालले यो भाइले यहाँ पेट्रोल हाल्दैछ, ल चाहिने मात्र हालेँ। ल अब यस्तो दामी लाग्यो बाइक है, हेर्नु यस्तो मजा मोडिफाई र लाइट पनि बालेको दामी लाग्यो यार है। एकछिन जानु त, चलाएर जानु त। ल धन्यवाद तपाईँलाई, जानु जानु अगाडि जानु, म खिच्छु क्या। वाउ क्या दामी मोडिफाई गरेको हेर्नु, दामी बाइक यार है। ओके thank you भाइ। ल म साथी अलि रुखले छेडेँ है, अब यो काउन्टर जाने प्रयासमा छु आज होइन। काउन्टरबाट म भ्लग गर्ने विचारमा छु होइन। ल अब त्यो डाँडा जानलाई कति मिनट लाग्छ है त मोटरसाइकलमा, एकछिन म ट्राई गर्छु। अहिले मैले यो ठ्याक्कै यता तलतिर गुम्बा फेरि जाने बाटो, यो माटेपानी काकी डाँडा जाने बाटो, यो चाहिँ अब काउन्टर जाने बाटो है। ठ्याक्कै यताबाट अब म छिरेर त जाँदैछु होइन, काउन्टर ऊ माथि देखेको छ होइन। यहाँबाट यो चोक आयो बाटोमा चिसापानी के भन्छ होइन, चिउली पाछे त म देख्यो भने यहाँबाट तलतिर गयो भने तपाईँ भद्रकाली पुग्छ, गौडामा पुग्ने रहेछ होइन। यताबाट माथि कार्की डाँडा जाने बाटो। अब म चाहिँ यता लागेँ ल लेफ्टतिर। र म अब यो काउँ डाँडा जाने उकालो चढेको छु, यो गाउँ ठ्याक्क माथि देखेको छु ऊ माथि पुग्ने हो ल डाँडामा है यो बाटो। ल अब यसबाट म उकालो चढ्छु होइन।
ठ्याक्क माथि पुग्छु ल।
ल साथीहरू, अहिले म यो काहुं डाँडा जाने बाटोको ठ्याक्कै यहाँ एउटा चरक इन्स्टिच्युट अफ हेल्थ साइन्स भन्ने एउटा इन्स्टिट्युट के अरे नर्सिङ कलेज रहेछ, र ठ्याक्क माथि चल्न लागेको छु ल। ल हेर्नु साथी, यहाँ माथि आएको है, चौरमा मजाले कुकुर नि घाम तापेर बसिरहेको छ हेर्नु न है, दामी ताली यता ओभानो छ क्या यहाँ। ल साथीहरू, अहिले म यो काहुं डाँडा जाने बाटोमा छु है। ल अब एकछिनपछि म काहुं डाँडा जाउँला। यता पिकनिक पनि खाइरहेको छ होइन, टक्क लाएर हेर्नु होला कस्तो भएछ बाटो है, चेपचेप हुन्छ हेर्न लासी। ल यसरी म अब यो डाँडाबाट माथि जान्छु होइन, सर तपाईँलाई देखाउँछु ल। साथीहरू हेर्नु, यो कुकुर क्या मजाले सुतिरहेको छ होइन। हेर्नुहोस् त आजको दृश्य हिमाल माछापुच्छ्रे त्यहाँ छ होइन, टक्क लाएर हेर्नुहोस् न पोखरा हेर्नुहोस् त है, पोखराको अहिले साँझ घाम परेको अवस्थामा अलिक छाया छाया होला होइन। हेर्नुहोस् त अब म जाने भनेको तपाईँहरूको यो बाटो टक्क लाएर ऊ त्यो सेतो डाँडा छ नि, देखेको छ नि होइन, बिल्डिङहरू देख्छ नि, त्यो डाँडामा जान्छ काहुँ डाँडामा। ल धेरै भयो नगएको, त्यता जाने प्रयास गर्दैछु ल। हजुरहरूले मजाले हेर्नुहोस्, त्यही माथि भेटौँला ल एकछिनपछि। तपाईँ घर यहीँ हो? तपाईँ कार्की हो? यहाँ विश्वकर्मा, पहिले यहीँको लोकल मान्छे होइन? यता हो नि तपाईँ घर त होइन? यहीँ हो नि होइन? यो ठाउँलाई के भन्छ? काहुँ डाँडाको तल होइन भन्ज्याङ है। कति वर्ष पुग्नुभयो? 78 होइन? ओहो, तपाईँहरू त यस्तो बन्द भइहाल्छ यता है, कार्की डाँडा भयो झपक्कै भयो अहिले त है। यो कलेज पनि यहाँ कति निकै वर्ष भएन चलाएको है। ल है साथी, यहाँ मैले एउटा दाइ भेटेँ, यहाँको पुरानो यहाँको रैथाने। ल हेर्नुहोस् त, भर्खरै कुरा भयो होइन। ल म माथि जान्छु ल।
यहाँ दिदीले कस्तो मजाले आफै बनाउँछ यो साडी, एकदम राम्रो साडी होइन, पहिला यस्तै साडी लाउँथ्यो, कस्तो जेन्टल देख्छ नि साडी लाउँदा होइन। दिदीले आफै हेर्न के भन्छ त्यसलाई, फल्स हाल्ने भन्छ होइन। हेर्नु त दिदीले आफै बनाइराख्नु भएको छ। यहाँ ठ्याक्कै भेटेँ होइन, कस्तो मजाले बनाएको हेर्नु न, साडी पनि राम्रो है। यो उहाँ आफै गरेर लाउने, पहिला पहिला हाम्रो आमाहरूले नै आफै गर्नुहुन्थ्यो क्या। त्यही भएर आजकल त अब इम्ब्रोइडरी गर्ने भन्छन्, ए के के भन्छन् होइन, बुटिक भन्छन्। हजुर त्यही त नि, आफूले जानेको आफै गर्दा राम्रो नि होइन। ल हेर्नु त यो ठ्याक्कै ऊ पारीको त्यो कालिका थान होइन, यो काहुँ खोला। आज म टट्ट टाइगर टपमा जाने विचार गरेको थिएँ, आज टाइम भएन र आज काहुँ डाँडा जान्छु र काहुँ डाँडा माथिबाट यस्तो देखाइरहेको छु ल यो दृश्य हेर्नु त। ल साथी, यो पराल टाउ है काहुँ डाँडामा हेर्नु त, बजार नजिकै अब यो गाउँको झलक दिन्छ, गाउँ नै हो यो होइन। ऊ त्यो भद्रकाली डाँडा भयो होइन। हेर्नु त यो पराल टाउवा, यो टाउवा है, यो पराल टाउवा यस्तो हुन्छ। यो हिउँदोभरि गाईले खाने धानको पराल हो यो, टाउवा भन्छ यसलाई होइन। साथी यो काहुँ डाँडाको त्यो देखिरहेको छ नि तपाईँले, म त्यहाँ नि पुग्छु ल एकछिन। स्कुल हो कि होटल हो है, यसो बुझ्छ है त। यो रिजोर्ट रहेछ है, हेरौँ न त, पुगौँ है त रिजोर्ट। हेर्नु त मजाको माथि डाँडामा होइन। आज काहुँ डाँडाको रिजोर्टहरू होटलहरू के के छ म त्यो पनि तपाईँहरूलाई देखाउने छु, अवलोकन गराउँछु ल।
ल हेर्नु साथीहरू, अहिले म काहुँ डाँडाको यो काहुँ रिसोर्ट टप्पु भन्नेमा आएको छु नि। यहाँबाट देखेको दृश्य हेर्नुहोस् त, काहुँ खोला होइन। अनि यो बाजापाटनको लास्टतिर होला त्यो एयरपोर्ट, हेर्नुहोस् त दामी देखेको छ होइन, हेर्नुहोस् त होइन। ल अहिले म काहुँ डाँडाको यो बिच बिच भागमा आइपुगेको छु होइन। हजुर यहाँबाट पोखरा दृश्यहरू अलिक घाम छाया छाया भइरहेको छ होइन। र म एकछिन यो रिसोर्टको के चाहिँ बुझ्छु है त। यो काहुँ डाँडाको यो होटलमा म चाहिँ आएको होइन, ट्याक्क बाख्रा भैँसी गोरु होइन, वा तिल्के गाई यार दामी है, बाख्रा पनि त्यो, अनि बोका होइन, बोका है, वाउ है मिस्टर। यो चाहिँ काहुँ डाँडाको साइडको भाग होइन, ऊ कालिका थान ठुलाडी ठुलाकोट होइन, टक्क लाएर हेर्नु त सट्ट बस पनि आइरहेको छ हेर्नु त, यस्तो डाँडामा बस आउँछ होइन, वाउ नाइस। अनि त्यो काहुँ खोला है, काहुँ खोलाबाट सट्ट छ होइन। यो हाम्रो के रेस्टुरेन्ट अरे यो? ल म अहिले काहुँ डाँडाको पवित्र रेस्टुरेन्टमा आएको छु होइन, चिया खान लागेको छु। मेरो चिया पनि आइपुगेको छ, अब एकछिन पानी आइपुग्दैन, टक्क लाएर खाने ल। ल साथीहरू, अहिले म यो काहुँ डाँडाको पवित्र रेस्टुरेन्टमा चिया खान लागेको छु होइन, यहाँ रोकेको छु, देखिरहनु भएको छ होइन, कस्तो लागेको छ होइन। रमाइलो। आज म काहुँ डाँडाको बारेमा त के के छ काहुँ डाँडामा आएको, आज मेरो भ्लग काहुँ डाँडा चाहिँ घरबाट काहुँ डाँडासम्म हुन्छ, कस्तो लाग्छ नि हेर्नु होला ल। साथीहरू मेरो पानी आइपुगेछ है, पहिला पानी आउनु पऱ्यो, पहिला चिया आयो होइन, ल पानी पिउँछु अनि एकछिनपछि फेरि माथि डाँडामा जान्छु। हजुरलाई आज काहुँ डाँडाको रिसोर्टहरू होटलहरू के के छ म देखाउँछु ल। भन्दै आजको लागि टर होइन साइड गर्ने अनि जिन्दगीको रफ्तारमा परे म त गिरफ्तारमा।
ल जिन्दगीको रफ्तारमा परे गिरफ्तारमा। ल हजुरहरू, अहिले म काउन्टरमा बोल्दैछु होइन। मेरो युट्युब च्यानल ताइमन गुरुङमा तपाईँले सब्सक्राइब गर्न नबिर्सिनु होला र लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला। र तपाईँहरूलाई आज म काउँ डाँडाको यो डाँडामा के के छ होइन, यहाँ मेरो साथीहरू पनि हुनुहुन्छ, सबैलाई भेट्नेछु र माथि टपमा गएर तपाईँहरूलाई त टपको पनि सबै त्यहाँको चाहिँ के बस्ती दिनेछु। आज मेरो पर्सनल भ्लगमा हजुर स्वागत छ। र यो भाइको यो पवित्र होइन, पवित्र रेस्टुरेन्ट यो भन् ठ्याक्कै उकालो छ है, दामी ठाउँमा छ होइन, मिठो चिया हुन्छ लोकल दुधको, मैले पनि भर्खर पिएँ। तपाईँहरू यहाँ आउनु होला भन्दै ल म एकछिन माथि डाँडा जान्छु ल। अफ।
र साथीहरू, अहिले म यो काउँ डाँडाको उकालो चढ्ने बेला भर्खर गाउँले चुलो घर भन्ने यो एउटा रेस्टुरेन्टमा आएँ। यहाँनिर रिसोर्ट पनि रहेछ, म यता पसेँ है त, पार्किङ पनि रहेछ होइन। कस्तो रहेछ है त, काहुँ टप्पु रिसोर्टमा पसेँ ल।
त्यहाँ आइरहेको छु कि म आइरहेको छु नि म त। काउँ डाँडा त मेरो त साथीहरू हो नि, यहाँको सुदीप आचार्य, केशव आचार्य। ल म चाहिँ यो रिसोर्टमा आएको छु ल, यस्तो दामी लाग्यो, तलबाट मैले देखाएको थिएँ नि। ल हजुर यहाँ आउनु सक्नुहुन्छ, सबै व्यवस्था रहेछ ल। हेर्नु त टिपिकल टाइपले बनाएर रहेछ होइन बिल्डिङहरू, काहुँ डाँडा रिसोर्ट टप्पु रहेछ ल। हजुर आउनुभयो भने यहाँ ल, मेरो सब्सक्राइबर मित्रहरू यहाँ आउनु होला ल। यहाँ आउँदाखेरि यहाँ बहिनीहरू हुनुहुन्छ, मजाले तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ, ठुलो स्पेस छ होइन। ल अब माथि पुग्ने होइन, यो ट्याक्क लाएर हेर्नु त, यो काहुँ खोला।
मेरो च्यानल सब्सक्राइब गर्नु है, ताइमन गुरुङ। सकिन लाग्यो ल। वार्षिक उत्सवको यहाँ रमझम रहेछ होइन, थोरै मैले झलक देखाएँ ल। Okay, welcome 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 welcome, happy year anniversary of school, thank you. ल ल ल, आज नानीहरू नेवार ड्रेसमा होइन, प्यारेन्ट्स डेमा के गीतमा नाचेको? अब नाच्ने हो। ल मैले यहाँ स्कुल हेर्छ नि ल, म भ्लग, ल भ्लग, ल एकछिनपछि म त्यो मेरो भ्लगको नाम भन्छु होइन, सब्सक्राइब गर्नु है। ल ल ल, राम्रो होस् ल। ओके, आउँछ, स्योर आउँछ, दामी आउँछ, दामी भ्लगमा दामी आउँछ। ल ल, सबैजना आउँछ। ल ल ल ल, हुन्छ हुन्छ ल भयो। ल भिडियो भिडियो आउनु भएको छ।
फोटो कि भिडियो? ल ल
ल आज साथीहरू मेरो युट्युब च्यानलबाट म यस्तो भ्लगिङ गर्ने सिलसिलामा कालिका मावि काउडाँडामा आएँ होइन। यहाँको वार्षिक उत्सव स्कुलको नानीहरूसँग भेट भयो, खुसी लाग्यो। ल यिनीहरू चाहिँ अब एकछिनको स्टुडेन्ट रहेछ होइन, यो ड्रेसमा देखेर मैले भित्र पसेको, खिच्न मिल्छ अन्त अँ भने त्यही भएर भ्लग गरेको। ल ल, ह्याप्पी ह्याप्पी। ल यहाँ एकछिन है, ल एकछिन है, ल चिट्ठा पनि रहेछ। ल ल ल, मैले के सरलाई भेटेँ होइन, हाम्रो सिनियर गुरु हेड सर हुनुहुन्छ, यो स्कुलको संस्थापक अथवा पहिला हेड सर, कालिका माविको हेड सर, अमरसिंहको हेड सर हुनुहुन्छ उहाँ।
ल ओके,
ल म उहाँलाई खोज्दै खोज्दै आएको, ठ्याक्कै भेट होला गुरु।
एकदमै डायमन्ड गुरुलाई हाम्रो कालिका माविमा हार्दिक स्वागत छ।
चिन्नुभयो नि, मैले सोधेको उहाँलाई होला। हजुर
ताली लगाउ त ल।
ल ताली, ल welcome, thank you sir, thank you.
Welcome है, welcome.
हस् हजुर हजुर हजुर,
अब हाम्रो अमर सिंह माविको वरिष्ठ म्याथ शिक्षक हुनुहुन्छ र उहाँलाई चाहिँ वरिष्ठ म्याथ शिक्षक।
गरिदिए स्टार्ट भ्लग। हजुरको नाम?
ताइमान गुरुङ। ल भाइ कता छ भ्लग गर्ने भाइ?
यता छु म, बहिनी हो।
ल ल मैले एउटा 50 रुपियाँको टिकट काटेँ। ल कालिका माविको ल ल पर्दै पर्दै हेरौँ है त।
के पर्छ हेरौँ है साथीहरू, ल साथीहरू, ल साथीहरू
ल ओके बुझेँ। ल यता ल के पर्छ है त, ठुलो चिज पर्छ, एउटा थुत्ने हो।
ओइ
ल एउटा जे जे पर्ने पर्छ। ल हेर्नु, कसले खोलिदिने हो? ल खोलिदिनु।
आमालाई यो दियो,
ल म चाहिँ यहाँ काउडाँडाको आज वार्षिक उत्सवमा कालिका माविको आएको, हाम्रो गुरुलाई भेटेँ र बहिनीहरूको चाहिँ यहाँ चिट्ठा रहेछ, यसलाई पनि साथीभाइ खोलिदिनु।
म यहाँ खोलिदिँदैछु है।
ल के यो त आमा हो, ल नानीहरू क्लिप काट खै ल, thank you. ल हस्, होइन गुरु माथि जान्छ, माथि होइन आउँछु
फुटेकोमा धेरै धेरै धन्यवाद। हामी चाहिँ हाम्रो सरको बिग फ्यान, ल बिग फ्यान।
thank you भयो। यहाँ आज वार्षिक उत्सव होइन, म यहाँ कालिका थानको कालिका माविको उसको वार्षिक उत्सवमा आएको। ल यहाँको वार्षिक उत्सव रहेछ
द्वितीय आदिश आचार्य र मनिषा खत्री, तृतीय स्थान मनिष विक।
सबैलाई। ल हेर्नु त, म चाहिँ खाजा खानलाई स्कुलले आयोजना गरेर खाजा खानलाई म यता जाएँ होइन, कहाँ हो ल भाइ, पुरी भयो भने चाहिँ एउटा भए हुन्छ। ल ओके, ल म खाजा खान लाग्छु होइन। स्कुलको वार्षिक उत्सव रहेछ भाइहरूलाई, ल म भ्लगमा राखेँ होइन। ल ल ओके, ल म पनि सर हो, टिचर होइन। ल सबैले ओके। ल कालिका माविको भाइहरूको जय होस्, जय होस्। ल ल ल, मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। मेरो गुरु आदरणीय गुरु केशव आचार्यलाई फेरि पनि म भेट्न पाएँ।
खुसी लाग्यो। र यो कालिका मावि काउँ डाँडाको काउँको भाइहरूले, यो स्वयंसेवक भाइहरूले यसो खाजा खुवाउनु भयो, धेरै धेरै धन्यवाद। यो स्कुलको जय होस्, प्रगति होस्। ल सब्सक्राइब गरिहाल, TAIMAN Taiman Gurung, ल सब्सक्राइब गरिहाल। ल बहिनीहरूले मेरो सब्सक्राइब गर्दै हुनुहुन्छ। र आज म भाग्यवश हाम्रो गुरुसँग भेट पाएँ। यहाँ स्कुलको पनि संस्थापक हुनुहुन्छ उहाँ र यहाँको हेडमास्टर। अच्छा हजुरलाई भन्छ है एकछिन। ल उहाँ म अघिदेखि बाटोमा देखिरहेको बिच साइक्लिङमा होइन, यो डाँडामा यस्तो मजाले आइरहनु भएको छ। र ट्याक्क उहाँ पनि साइक्लिङमा मैले भ्लगमा राख्न पाएँ र दामी लाग्यो। के छ उसको ट्याक्सनमा पनि लेखेको छ, अहिले पनि देखाउला। र यो रिसोर्टमा आइसकेको छु म, यसमा पनि पस्छु र म यस त्यहाँ पनि तपाईँलाई फिडब्याक के छ त भने देखाउने छु त। ल हेर्नुहोस् त क्या दामी छ होइन साइकल। वाउ, माउन्टेन बाइक हो नि हाम्रो होइन। ल एकछिनपछि भेटौँ बाटोमा है। ल हस् साथीहरू, म अहिले यहाँ आइपुगेँ। ल यो रिसोर्टको छेउमा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। एकछिनपछि म डाँडामा पुग्छु होइन, भ्लगिङ गर्ने छैन। आज काउँ डाँडाभरिको के के छ त म देखाउनेछु। ल अहिले म यहाँ काउँ डाँडाको यो घुम्तीनिर छु। ल एमएन ल यो हाम्रो साथी यो साइक्लिङमा आइराख्नु भएर चाहिँ होइन, मैले भर्खर भेटेँ। उहाँले मेरो सब्सक्राइब गर्न लाउनु भएको छ। उहाँको होइन साइक्लिङको उहाँको ग्रुप छ है एउटा, यो माउन्टेन बाइकमा आइरहेको देखेर मैले हजुरलाई बाटो पनि देखेको थिएँ, उहाँले सब्सक्राइब गर्दै हुनुहुन्छ मेरो। ल अहिले म अब एकछिन माथि डाँडामा गएर तपाईँलाई ल भयो। जिन्दगीको रफ्तारमा परे म गिरफ्तारमा। ओके thank you. ल साथीहरू, अहिले म काउँ डाँडामा आइपुगेँ। त घाम अस्ताउने बेला भइरहेछ होइन, होइन त अब घाम पनि लुक्ने बेला भइरहेछ, कति राम्रो देखिएछ होइन र। Welcome welcome welcome. ल साथी, म अहिले काउँ डाँडाको यो माथिल्लो एकदम टपमा आएको छु होइन। आज पिकनिकको एकदम भिड छ र हिमाल हेर्नु त, हिमाल टक्क सानो हेर्नु त टिलिलिलिल टल्किएको अवस्था छ होइन, हेर्नु होला। साथी यता फेरि सूर्य अस्त हुन लागेको छ होइन। पोखरा हेर्नुहोस् तल टक्कै त पोखराको अब सानो सानो हुन लागेको छ, हिमालहरू टल्किरहेको छ होइन। ल हेर्नुहोस् त कस्तो रमाइलो रहेछ काउँ डाँडामा हेर्नु त, आज पिकनिकको कति भिड होइन। ल हेर्नु होला कति रमाइलो गरिरहेको छ, इन्जोय स्याटरडे होइन। ल तपाईँहरूले पनि रमाइलो गर्नु होला। ल हेर्नु त उहाँले होइन दामी दामी। ल यस्तो कस्तो रमाइलो ह्याप्पी हेर्नु त। मेरो भ्लग छैन नि है भ्लगमा। ल मैले उहाँलाई स्वागत गरेँ मेरो च्यानलमा। ल तपाईँले आफ्नो परिचय भन्नु होला।
धेरै धेरै धन्यवाद हामीलाई यो ठाउँमा अटाइदिनु भएकोमा। हाम्रो चाहिँ बुहारी सशक्तिकरण समाजको आज 20 गते, पौषको 20 गते गृहस्थमा सबैजना बुहारीहरू पोखरा पोखरा रहेका बुहारीहरू भएर रमाइलो हजुर, बुहारी सशक्तिकरण समाज।
ए बुहारी ग्रुप हो यो। ल ह्याप्पी बुहारी टिमलाई ल हस् thank you. ल मेरो च्यानल सब्सक्राइब गरिदिनु ल। ओके ल तपाईँहरू आज काउँ डाँडामा मैले यो बुहारीहरूको मात्र पिकनिक आएको देखेँ होइन, खुसी लाग्यो। उहाँहरूले चाहिँ नि अलि इन्ट्रेस्ट राख्नुभयो।
के भन्नुपर्छ नि भन्नु है।
ल ल भयो गर्नु।
सुरु गरौँ है त, अलि काट्न मिल्छ है।
ल
नमस्कार, हामी आज यो काउँ डाँडामा पिकनिकमा आएका छौँ। हामी पोखरामा रहेको बुहारी सशक्तिकरण समाजबाट आएको र यो एउटा दर्ता भएको संस्था हो। यसमा चाहिँ हामी एकदम उद्यमशील महिलाहरूलाई समेटेर लैजानको लागि यङ लेडिजहरूको ग्रुप हो र यो ग्रुपमा आज एकदम रमाइलोसँग आज वनभोजको आयोजना गरेका उद्यमशीलता कामहरू गर्नको लागि अगाडि आउन भनेर प्रेरणा स्वरूप हामीले चाहिँ यसरी समेट्ने गरेका छौँ।
thank you. Okay ओके ल ह्याप्पी ह्याप्पी ह्याप्पी।
निकै रमाइलो भयो आजको दिन।
ल हेर्नुहोस् त काउँ डाँडाको प्रत्येक डाँडैभरि पिकनिकै पिकनिक है। मान्छे कति हेर्नु त, कति रमाइलो इन्टरटेन गर्छ, इन्जोय हेर्नु त, इन्जोय इन्जोय let's enjoy. ल हिमालको प्राकृतिक मनोरम दृश्य देखाउँदै हेर्नु त कति रमाइलो छ है। Good good good. म अब काउँ डाँडाको दर्शन गर्छु मन्दिरको होला है, कालिका मन्दिरको। साथीहरू म काउँ डाँडाको यो कालिका मन्दिरमा आइपुगेको छु। ल म दर्शन गर्छु एकछिन। म कालिका मन्दिरलाई दर्शन गरेँ। दर्शन छ माता, कालिका माता, मेरो भनेको पुऱ्याइदिनु होला, मलाई रक्षा गर्नु होला। ल ल काउँ डाँडाबाट अहिले साँझको दृश्य हेर्नुहोस् त, पोखराको दृश्य हेर्नु होला हजुरहरूले होइन। यस्तो देखिएछ डाँडाहरूमध्ये पनि टपमा जस्तो लाग्छ यहाँ चाहिँ है, हेर्नु होला। ल पोखराको दृश्य एयरपोर्ट त्यहाँ देखिएछ होइन। ल त्यो अहिले म भ्लग गर्ने सिलसिलामा यहाँ काउँ डाँडाको कालिका मन्दिरमा आइपुगेँ। तपाईँहरूले हेर्नु होला मनोरम दृश्यहरू कति दामी छ होइन। त्यसै पोखरा चाहिँ पोखरा भएको छैन नि होइन, कति रमाइलो छ होइन त। ल म यहाँ आइपुगेँ। यहाँ पिकनिक त एकदम हिन कति छ कति प्याक छ यार। तर आज स्याटरडे म भ्लग गर्ने सिलसिलामा यहाँ आइपुगेँ। ल सबैजना एकछिनपछि मेरो भ्लगमा चाहिँ भेट्नेछु होइन। भरे तपाईँ सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै म एकछिन फेरि पिकनिकतिर जान्छु। ल
ल साथी म अहिले भ्लग गर्ने सिलसिलामा काउँ डाँडाको यो मन्दिरबाट गर्दैछु होइन।
कस्तो लाग्छ होइन, रमाइलो छ है, दामी होइन, दामी। ल हेर्नु त, वाउ, रियल्ली काउन्टर नेपाल है। Welcome ल, ह्याप्पी ह्याप्पी र इन्जोय इन्जोय। ल मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनु ल।
ल साथीहरू पोखरा हेर्नुहोस् है, पोखरा काउन्टरबाट अहिले म पोखराको यो सिनहरू खिच्दैछु होइन, अनि तपाईँहरूलाई हिमालको मनोरम दृश्य देखाउँदैछु। ल अलिक पछाडि ब्याकग्राउन्ड भएको अन्त साथी यहाँ पिकनिक मजाले खाएर रमाइलो गरिरहेको छ है। Let's enjoy. काउन्टरमा बसहरूको भिड होइन, बस टक्क पार्किङ होइन त, त्यो रमाइलो गरेको छ हिमालको काखमा बसेर रमाइलो गरिरहेको छ होइन, एन्जोय होइन त, एन्जोय दामी बनाएको है। वाउ दामी दामी यार, क्या मजा रमाइलो गरेको छ होइन। ओके 10 11 12 13 ल रमाइलो इन्जोय, ल कस्तो रमाइलो रहेछ नि त। वाउ हिमालको दृश्य होइन, टक्क हिमालको छेउमा बसेर होइन यस्तो मजा पिकनिक आउन रमाइलो छ होइन। ल उहाँहरूको पिकनिक आउनु भएर चाहिँ होइन रमाइलो लाग्यो, त्यस कारण दामी लाग्यो ल पिकनिक। ल उहाँहरू पिकनिक आउनु छ, भ्लगमा राख्न पाएँ होइन, रमाइलो गरिराख्नु भएको छ। कति धेरै छ त पिकनिकमा आज होइन, प्याक छ कि काउन्टरमा होइन त। ल उहाँहरूको यस्तो रमाइलो इन्टरटेन होइन, मैले भ्लगमा राख्न पाएँ। ल ओके ल हेर त अब रमाइलो गरिरहेको छैन, दामी होइन, इन्जोय गरिरहेको छ है। वाउ भाइहरू दामी दामी है, दामी बाइक होइन त यसको है। ल हजुर काउन्टर हेर्नुहोस् त, सर यताबाट होइन, यहाँबाट पिकनिक खाएर टाढा कति छ कति होइन त होइन, दामी होइन त है। वाउ धरहरा त्यहाँ छ है, त्यो धरहरामा एकछिन जान्छु र हजुरलाई दिन्छु अनि बेलुका बेलुका भइसक्यो। ल साथीहरू अहिले काउन्टरबाट म पोखराको अब बिस्तारै बिस्तारै साँझको बत्ती बल्न लागेको छ होइन, पोखराको भ्याली झकमक्क हुन लागेको छ होइन। काउँ डाँडाको धरहरा रेस्टुरेन्टतिर पस्दैछ ल, दामी छ है रेस्टुरेन्ट। अब यो भित्र पस्छु ल म, यो भित्र कस्तो रहेछ हेरौँ है त। म भ्लग गर्दा गर्दा यहाँभित्र आएँ होइन, एकछिन सही ल, ओके thank you ल, welcome welcome. झन् मतलब भन है। ल मैले यहाँ भाइसँग एकछिन मनतातो पानी अर्डर गरेको छु, चिया पनि जाडो जाडो भयो, अर्डर गरेर चिया खान्छु एकछिनपछि है। ल यो काउँ डाँडाको रेस्टुरेन्ट हो ल। ल हेर्नु त साँझमा काउँ डाँडाको त्यो मैदानमा यस्तो देखिन्छ ल, उज्यालो घाम परेछ होइन। यहाँ बुद्धको म पछाडि ब्याक साइडबाट देखाउँछु है त। अन्त हिमाल टल्किरहेको छ होइन, अनि यो धरहरा हेर्नु न टक्क बनाएको छ होइन, सट्ट गुम्बाबाट होइन। यो साथीहरू मैले यो काउँ धरहरा रेस्टुरेन्टमा आएको छु ल। अब यो भित्र गएर म के खान्छु, चियाहरू के खान्छु अर्डर दिन्छु, त्यसपछि तपाईँलाई फेरि अर्डर पनि दिनेछु भन्दै अहिले म एकछिन भित्र पस्छु ल। ल त्यो धरहरा है। ल मैले स्वाट अब पोखरामा बिस्तारै बिस्तारै साँझको बत्ती बल्न लागिरहेको छ होइन। एकछिनपछि तपाईँहरूलाई म साँझमा झरेको पनि देखाउँछु। ल काउन्टरबाट मैले माछा पुछ्रेको दर्शन गर्दैछु होइन। ल हेर्नुहोस् त साथीहरू होइन, टक्क टल्किरहेको छ घाम अस्ताएको बेलामा टक्क टल्किरहेको हेर्न हिमाल यस्तो टल्किएको छ नि होइन।
धरहरामा आएर मैले चिया अर्डर गरेको थिएँ, चिया नि आइपुग्यो होइन। ल अब चिया खाएर म तपाईँहरूलाई एकछिनपछि फेरि रमाइलो गराउँछु ल। ल साथी अहिले म काउन्टरबाट पोखराको यो दृश्य साँझको अब बिस्तारै बिस्तारै अँधेरो अँधेरो हुँदैछ र बत्तीहरू झलपल झलपल हुँदैछ ल। मेरो च्यानल सब्सक्राइब गर्नु नबिर्सनु होला। आज म काउन्टरबाट तपाईँहरूलाई भ्लग मार्फत दिँदैछु ल। अरू फेरि एकछिनपछि ल तपाईँहरूलाई हेर्नु त पोखराको दृश्य ल साँझको। अब एकछिनपछि म झर्ने बेलामा फेरि अँधेरो भएको बेला पनि देखाउँछु ल। ओके भन्दै इन्जोय गर्नु होला ल। म अहिले काउन्टरमा छु ल। साथीहरू म अहिले यो काउन्टरको धरहरा रेस्टुरेन्टमा बसेर चिया खाँदैछु होइन। तपाईँहरूले पनि इन्जोय गर्नु होला। आज म भ्लग गर्ने दौरानमा यो ठाउँमा आइपुगेको छु र आउँदै आउँदै पनि भइसकेको छ होइन। हजुरहरूलाई आजको दृश्य देखाउँदैछु, दामी छ नि होइन। ल हेर्नुहोस् त, let's enjoy. र आज म काउन्टरमा आज धेरै पिकनिकहरू आएको रहेछ यहाँ, र धेरैजना पनि चिनजान भयो, कोही मेरो स्टुडेन्टहरू पनि भेटियो होइन भन्दै अब एकछिनपछि तपाईँहरूलाई फेरि सबै दिनेछु यहाँबाट, रमाइलो गर्दै म झर्नेछु ल।
ल अहिले म धरहरा रेस्टुरेन्टभित्र पसेँ होइन। एकछिनपछि यहाँको के के छ आइटम त्यो पनि सोध्छु र त्यही अनुसार चाहिँ अर्डर गरेर हल्का फुल्का होइन सिम्पल खाना खान म प्रायः जस्तो यहीँ आउँदै गर्छु होइन भन्ने कुरा छ। अब एकछिनभित्र पसेर के हुन्छ त ल, के अर्डर गर्नुपर्छ मेनु हेरेर कुरा ल। ल हाम्रो काउँ धरहरा के हो यो मोलिटेन भ्यू रेस्टुरेन्ट भन्नेमा म पस्न जान्छु ल।
ल अब मैले यो काउँ डाँडाको काउँ धरहरा रेस्टुरेन्टबाट भाइहरूसँग मैले मोमो अर्डर गरेँ, अब आइपुगेँ, म खान्छु ल। मोमो खाएर तपाईँहरूलाई एकछिनपछि यहाँको सिन नाटक सिनहरू दिनेछु र यहाँको भाइको एउटा गिटार भाइ बजाएर गिटारको पर्फर्मेन्स दिने भनेको छु। एकछिनपछि तपाईँहरूलाई म गिटारको पर्फर्मेन्स पनि देखाउँछु ल।
गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भोलि फेरि एकान्तमा, भरे फेरि एकान्तमा, रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
वाउ, पोखरा रात्रिकालीन बेलुकाको लगभग 8 बजेको अवस्थामा पोखराको नाइट रात्रिकालीन दृश्य हेर्नुहोला होइन। हजुरहरूले एज सधैँ पनि हेरिराख्नु भएको छ, तैपनि ताइमेङ्गो युट्युब च्यानलको तर्फबाट तपाईँहरूलाई आज स्याटरडेमा काहुँ डाँडाको यो मध्य भागबाट तपाईँहरूलाई पोखराको सुन्दर दृश्य रातिको है झिलिमिली झिल्ला देखाउँदैछु। ल गुड नाइट। ल साथीहरू, अब आजको मेरो भ्लग पोखराको यो रात्रिकालीन झिलिमिली बत्तीहरूको दृश्य देखाउँदै तपाईँहरूबाट म आजको भ्लग अन्त्य गर्न चाहन्छु। Good night, have a nice night day and भोलि तपाईँहरू स्वस्थ हुनुहोस्, मस्त निदाउनुहोस् र भोलि बिहान सकुशल सबैजना आफ्नो दैनिकी सुरु गर्नुहोला भन्दै आजको मेरो युट्युब च्यानलबाट यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। Good night, thank you.